सन्दिप लामिछानेलाई क्रिकेट खेल्न नदिनको लागि क्यानले नै षड्यन्त्र गरेको जस्तो देखिन्छ। केही समय पहिला मात्रै सन्दिप लामिछानेको मुद्दा हेरिरहेका वकिलले अदालतबाट कुनै पनि सन्दिप लामिछानेलाई क्रिकेट खेल्नको लागि रोक लगाइएको छैन भनेर एक प्रकारको स्पष्टीकरण दिएका थिए। अब धेरै नेपालीहरूले सोचिरहेका छन् सन्दिप लामिछाने फेरि क्रिकेट मैदानमा उत्रिनुपर्छ र फेरि उनलाई क्रिकेट चाहिँ लगातार खेल्न दिनुपर्छ। अहिले जस्तै वर्ल्ड कप चलिरहेको छ, सन्दिप लामिछानेले चाहिँ वर्ल्ड कप खेल्न दिनुपर्छ भनेर चारैतिर विरोध भइरहेको छ। त्यसो त सन्दिप लामिछानेका समर्थकहरू निकै नै आक्रोश भएका छन्। अदालतले गरेको आदेशमा समेत सबैले प्रश्न उठाएका छन्, किनभने अदालतमा यस्ता कयौँ केसहरू छन् जो फटाफट एकैछिनमा आदेश आउने गर्छ, तर सन्दिप लामिछानेको मुद्दा चाहिँ एक डेढ वर्ष काटिसक्दा पनि हेर्न नमिल्ने भनेर बारम्बार पेशी बढाइएको छ। कहिले चाहिँ हेर्न नमिल्ने भनेर त्यो मुद्दा नै जहाँको त्यही राखिएको छ। यो के किन र के को कारणले कसले चाहिँ यति ठुलो षड्यन्त्र रच्यो, भित्रभित्र चाहिँ निकै नै रहस्य छ। तपाईँहरूले के लाग्छ आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।